नमस्कार, म उदय पण्डित, स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा हामी के सिक्नेछौँ, टु वे स्विचको कनेक्सन कसरी गर्ने अनि यसको युजेसहरू कहाँ कहाँ हुन्छ त्यो सबै हामी सिक्छौँ यो भिडियोमा। अब के गरौँ, सुरु गरौँ। यो चाहिँ हाम्रो टु वे को एउटा रियल भ्यू हो, यो फ्रन्ट भ्यू हो। यस्तै हुन्छ, जुन स्विच माथि दुईवटा डटेड या दुईवटा ड्यास जस्तो हुन्छ त्यो स्विच चाहिँ हाम्रो के हुन्छ, टु वे स्विच हुन्छ। र यसमा के हुन्छ, तीनवटा टर्मिनल हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, बीचको जुन हुन्छ कमन हुन्छ र माथिकोलाई L1 terminal भनिन्छ र तलकोलाई L2 terminal भनिन्छ। वान वेमा दुईवटा मात्र हुन्छ टर्मिनल, तर टु वे स्विचमा के हुन्छ, तीनवटा हुन्छ। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब हामी वायरिङतिर लागौँ, कनेक्सन हाम्रो टु वे स्विचको कनेक्सन कसरी गर्ने त्योतिर लागौँ, ठिक छ। अब यो टु वे स्विचको कनेक्सन कसरी गर्ने, अलरेडी हामी के लिइसकेका छौँ, 220 भोल्ट र सिङ्गल फेज पावर सप्लाईको पोइन्ट यहाँ हामी राखेका छौँ, जहाँ हाम्रो पोइन्ट फेज र लाइभ वायरको पोइन्ट हो र न्युट्रलको पनि पोइन्ट हो। अब यहाँबाट हामी के गर्नेछौँ, वायरिङ स्टार्ट गर्नेछौँ, ठिक छ। अब यसको लागि म के गरिरहेको छु, दुईवटा मैले टु वे स्विच लिएँ, ठिक छ। एउटा यो लिएँ अनि एउटा यो लिएँ। अब दुईवटा स्विच भयो र यो दुईवटा स्विचको मद्दतले हामीले के गर्नुपर्ने हो, एउटा बल्बलाई बाल्नु पर्ने हो। अब यो कनेक्सन कसरी गरिन्छ म तपाईहरुलाई यो अब सिकाउन गइरहेको छु। स्टेप चाहिँ फलो गर्दै गर्नु है। अब मैले के गरेँ, मैले हरियो तार लिएँ। फर्स्टमा के गर्नु पर्यो, जुन माथिको L1 terminal छ दुवै स्विचको, त्यो दुइटैलाई डाइरेक्ट के गरिदिने, पहिला दुइटै वायरलाई यसरी कनेक्सन गरिदिने। यो स्विचको माथिको टर्मिनल र यो स्विचको माथिको टर्मिनल जुन L1 L1 छ दुइटैको, त्यो दुइटैमा कनेक्ट गरिदिने। त्यसपछि के गर्ने, जुन यो L2 terminal छ स्विच 1 को र स्विच 2 को दुइटैलाई के गरिदिने, कनेक्सन गरिदिने, ठिक छ। अब यो मैले एउटा तारले यो माथिको कनेक्सन गरिदिएँ अनि अर्को तारले तलको चाहिँ कनेक्सन गरिदिएँ। अब यो कम्प्लिट हाम्रो यो दुइटैको भयो, ठिक छ। अब हामी के गर्छौँ, लाइभ वायरिङ पहिला हामी कम्प्लिट गरौँ, फेज वायरिङ, ठिक छ। त्यसपछि न्युट्रल वायरिङतिर लागौँला। अब लाइभ वायरिङको लागि मैले रातो तार लिएँ अनि यो जुन रातो तार छ यो पहिला के गरौँ, यो डाइरेक्ट मैले कसलाई दिएँ, यो बीचको टर्मिनल जुन कमन हुन्छ यो कमनलाई चाहिँ मैले यसमा डाइरेक्ट कनेक्ट गरिदिएँ, ठिक छ। अब अर्को जुन कमन छ, यहाँको जुन कमन छ आउटपुटबाट मैले यो कमनबाट मैले अर्को स्विचको कमनबाट यो मैले कसलाई दिएँ, यो बल्बलाई दिएँ, ठिक छ। बल्बलाई चाहिँ मैले यो कनेक्ट गरिदिएँ। अब हाम्रो चाहिँ लाइभ वायर अरू भनौँ फेज वायरिङ हाम्रो कम्प्लिट भयो। अब यसलाई चाहिँ बाल्नलाई अब के चाहियो, लाइभ वायर त आयो, अब के चाहियो, न्युट्रल चाहियो। यहाँबाट मैले ब्ल्याक तार लिएँ अनि ब्ल्याक तार यहाँबाट मैले के गरेँ, यसलाई ठिक छ कनेक्सन गरिदिएँ। यो हाम्रो टु वे स्विचको एउटा बल्बसँग कनेक्सन हामी यो कम्प्लिट गर्यौँ। अब अरू हामी चाहिँ यसको युजेस जुन हुन्छ नि प्र्याक्टिकलमा कहाँ हुन्छ यो टु वे स्विचको, त्योतिर हामी लागौँ। वा स्टेयर केसतिर जुन सिँढी हुन्छ हाम्रो घरहरूमा, ग्राउन्ड फ्लोरबाट फर्स्ट फ्लोरमा जानु पर्यो, फर्स्ट फ्लोरबाट थर्ड फ्लोरमा जानु पर्यो, अनि सेकेन्ड फ्लोरमा जानु पर्यो। अनि जाँदाखेरि त्यहाँ चाहिँ के गर्नु पर्यो, त्यो केसमा के हुन्छ, हाम्रो टु वे स्विचको युज गर्छौँ। अब त्यसको वायरिङ गर्नलाई हामी के गरिरहेछौँ, एउटा स्टेयर लिए यहाँ चाहिँ इक्जाम्पलको लागि। त्यसपछि मलाई ग्राउन्ड फ्लोरमा मैले एउटा टु वे स्विच लिएँ अनि फर्स्ट फ्लोरमा मैले अर्को टु वे स्विच लिएँ अनि एउटा बल्ब लिएँ। यो बल्ब चाहिँ हाम्रो अब यो लाइट, यो एरियालाई लाइट दिनलाई हुन्छ, ठिक छ। अब कनेक्सन माथिकै जस्तै सेम हुन्छ, ठिक छ। हामी रिपिट गरिरहेको छौँ कनेक्सन, ठिक छ, माथिकै जस्तै हुन्छ। यो जुन छ माथिको टर्मिनल यहाँ चाहिँ कनेक्ट गरिदिनु, ठिक छ। र यो तलको L2 L2 terminal यो स्विचको र त्यो अर्को स्विचको पनि गरिदिनु। अब यो दुइटैको कनेक्सन भयो। अब हामी फेज वायरतिर लागौँ। त्यसको लागि ब्ल्याक रेड तार लिए, रातो तार, अनि यो डाइरेक्ट हामी के दियौँ, कमनलाई चाहिँ यहाँ दियौँ यो ग्राउन्ड फ्लोरको स्विचलाई। र यो कमनबाट हाम्रो फर्स्ट फ्लोरको कमनबाट मैले के गरेँ, अब यो मैले फर्स्ट फ्लोरको कमनबाट मैले के गरेँ, रेड तार लिएँ, रातो तार, र यसमा चाहिँ कनेक्ट गरिदिएँ, ठिक छ। अब हाम्रो फेज वायरिङ कम्प्लिट भयो। अब न्युट्रल वायरिङको लागि हामी के गरौँ, ब्ल्याक तार ल्याउँ, ठिक छ। ठिक छ, मैले यो दिइदिएँ। अब यो गर्दाखेरि के भयो, हाम्रो टु वे स्विचको चाहिँ वायरिङ कम्प्लिट भयो। तर यो जुन हामी फेज र न्युट्रल जुन लिइरहेछौँ नि, त्यो चाहिँ हाम्रो जुन नजिकमा छ, नजिकको स्विच त्यसमा दिँदा हुन्छ, ठिक छ। अब यो के हुन्छ, सपोज हामी बाहिरबाट आए, अब मलाई कहाँ जानु पर्यो, रातिको समय भयो, बेलुका भयो, अब मलाई चाहिँ के गर्नुपर्ने हो, यो फर्स्ट फ्लोरबाट मलाई, यो ग्राउन्ड फ्लोरबाट मलाई यो फर्स्ट फ्लोरमा जानुपर्ने हो। अब यो बिचमा के छ, अन्ध्यारो छ, ठिक छ। अब यहाँबाट मैले गएँ, यो स्विचलाई अन गरेँ, ठिक छ, अन गरेँ। अब म यहाँ पुगिसकेँ, ठिक छ। अब पुग्दाखेरि के भयो, अब मलाई यो बल्बलाई बन्द गर्नुपर्ने हो। अब यो स्विचको हेल्पले गर्दा यो बल्बलाई बन्द पनि गर्न सकिन्छ। यसले गर्दा हाम्रो के भयो, इनर्जी सेभिङ पनि भयो। अब सपोज माथिबाट पनि तल आइरहेछौँ, त्यो बेला पनि यदि बन्द छ भने मैले अन गरेँ, यहाँबाट अन गरिसकेपछि म बाहिर निस्केँ, बाहिर निस्क्दाखेरि फेरि मैले के गरेँ, यो तलको स्विचले निभाइदिएँ। सो यो टु वे स्विचले मैले अन अफ अन अफ दुइटै गर्न मिल्छ। त्यो चाहिँ हाम्रो ओभरअल यो स्टेयर केस वायरिङमा यो हामी सिक्यौँ, ठिक छ। यो चाहिँ हाम्रो घरहरूमा प्राय हुन्छ, यो युज गर्छौँ हामी प्राय। अब अर्को चाहिँ हाम्रो लागौँ अर्को युजेसतिर, अर्को इक्जाम्पल कहाँ हामी यसलाई युज गर्छौँ, रियल इक्जाम्पल त्योतिर। सपोज यो मेरो एउटा घर हो, यो रुम भयो, यो सबै रुम हो हाम्रो, ठिक छ। अनि यो इन्ट्रान्स भयो, यो इन्ट्रान्स डोर हो, र यो हाम्रो लबी हो, लबी हो भित्रको, यो लबी हो। यहाँ चाहिँ के हो, यो चाहिँ एउटा लाइट लागेको छ। अब के हुन्छ, हामी बाहिरबाट मानौ आउँछौँ, बाहिरबाट आउँदाखेरि बेलुकातिर अब के हुन्छ, यहाँ यो बल्ब त यो बल्ब यदि भित्रैबाट एउटा वान वे स्विच छ भने भित्रबाट मात्र अन अफ गर्न मिल्यो, तर अन्ध्यारो छ। अब भित्र छिर्नलाई के भयो, अब भित्र गएर अन्ध्यारोमा गएर फेरि चाहिँ यो स्विचलाई अन गरौँ अनि त्यसपछि हो, त्यही भएर त्यो चाहिँ अलि कम्प्लिकेटेड हुन जान्छ। त्यही भएर के गर्छौँ हामी, त्यो इजी हुनलाई हामी छिर्न साथ भित्र उज्यालो होस् भनेर यहाँ एउटा के गर्छौँ, यो एउटा बाहिर चाहिँ टु वे स्विच युज गर्छौँ, एउटा भित्र चाहिँ टु वे स्विच गर्छौँ। अब यो चाहिँ कसरी कन्ट्रोल गरिन्छ, सेम हो, यसरी नै फेरि मैले वायरिङ गरिदिएँ, ठिक छ। यो माथिको टर्मिनल माथिको, तलको टर्मिनललाई तलको। अब फेज वायरिङ कम्प्लिट गरौँ। फेज वायरिङको लागि मैले रातो तार लिएँ, यहाँबाट यो स्विचलाई रातो दिएँ अनि यसको आउटपुटबाट मैले के गरेँ, यो बल्बलाई सप्लाई दिइदिएँ, यो तारले जोडिदिएँ, ठिक छ। अब न्युट्रलको लागि मैले के, न्युट्रल तारको लागि अब यसलाई न्युट्रल पनि चाहियो, न्युट्रल यहाँबाट मैले दिइदिएँ, ठिक छ। अब यो दुइटै पायो। अब के हुन्छ, हामी भित्र छिर्नलाई चाहिँ यहाँबाट हामी के गर्छौँ, अन गर्छौँ र त्यसपछि यो के भयो, छिर्यो अनि भित्र आफ्नो रुममा छिर्यो, सबै भयो। तर के हुन्छ, अब रातिको बेला चाहिँ यो लबी लाइटको पनि लाइट अन भयो भने चाहिँ हाम्रो इनर्जी के हुन्छ, बढी खपत हुन्छ। यसले गर्दा चाहिँ हाम्रो बिजुली बिल पनि आउँछ। त्यही भएर अब सुत्ने बेलामा चाहिँ के गर्छ प्राय, अब के गर्नु पर्यो, यो बाहिरै नै लगाइ, यो अब के भयो, बाहिरबाट अन गर्यो, यो चाहिँ अब भित्रबाट यो स्विचको माध्यमले यसलाई चाहिँ अन अफ दुइटै गर्न मिल्यो, ठिक छ। त्यसैले गर्दा हामी यो टु वे को युज यसरी पनि गर्न मिल्छ यो सिचुएसनमा पनि, ठिक छ। अब अर्को चाहिँ हाम्रो इक्जाम्पल हो, यो चाहिँ हाम्रो खासमा यो पम्पको कनेक्सन हो। एउटा पम्पलाई चाहिँ टु वे स्विचसित कसरी कनेक्सन गर्ने त्यो खासमा हो। अब यो चाहिँ के हुन्छ हाम्रो, यदि थर्ड फ्लोर या फोर्थ फ्लोरसम्म हाम्रो एउटा बिल्डिङ छ भने, एउटा घर छ भने मानौँ, त्यो केसमा के हुन्छ, ग्राउन्ड ट्याङ्क हुन्छ तल, त्यसमा वाटर हुन्छ, त्यो वाटरलाई चाहिँ के माथिको ट्याङ्कमा यहाँ के गरिरहेछौँ, ट्रान्सफर गरिरहेछौँ। त्यो बेला के हुन्छ, यदि सपोज मैले यहाँ बसिरहेछौँ, थर्ड फ्लोरमा बसिरहेछौँ, अनि त्यो केसमा के हुन्छ, यदि वान वे स्विच छ भने मैले यहाँबाट अन गरेँ, ठिक छ। अब यो चल्न थाल्यो, चल्न थाल्यो, अनि इनकेस ओभरफ्लो भयो, यो हाम्रो म्यानुअलको केस हो, म्यानुअली हामी यदि यसलाई मोटरलाई अपरेट गरिरहेछौँ भने त्यो केसमा ओभरफ्लो भयो भने ठिक छ, यहाँ हामी छौँ भने ठिकै छ, अफ गरिदिने। तर सपोज मैले कहाँ छु, तल छु, हामी ग्राउन्ड फ्लोरमा छौँ, त्यो केसमा हाम्रो ट्याङ्की ओभरफ्लो भयो या पानीको ग्राउन्ड ट्याङ्कको पानी नै सक्यो भने त्यो केसमा इनकेस मोटर चलिरह्यो भने हाम्रो मोटर जल्न पनि सक्छ। त्यो केसमा अब के गर्नु पर्यो, फेरि अब माथि जानु पर्यो, यो थर्ड फ्लोरमा गएर फेरि स्विच अफ गर्नु पर्यो त्यो। अब त्यो केसलाई एभोइड गर्नलाई चाहिँ हामी के गर्छौँ, यसलाई टु वे स्विच चाहिँ एउटा टु वे स्विच ग्राउन्ड फ्लोरमा राखिदिन्छौँ, अर्को टु वे स्विच हामी के गर्छौँ, थर्ड फ्लोरमा राखिदिन्छौँ। अब सपोज म अन गरिदिएँ थर्ड फ्लोरबाट, अब तल आएँ, इनकेस पानी कम भयो या ओभरफ्लो भयो भने हामी के यहीँबाट चाहिँ बन्द गर्न सक्छौँ, ठिक छ। या त यहीँबाट अन गरे माथिबाट चाहिँ बन्द गर्न सक्छौँ। त्यो केसहरूमा, यस्तो केसहरूमा पनि हामी युज गर्छौँ यो टु वे स्विचलाई, ठिक छ। अब मैले इन्टर्नल भ्यू, यसमा इन्टर्नल के हुन्छ एक्चुअली, कसरी यो पावर फ्लो हुन्छ हाम्रो लोडसम्म या मानव बल्ब या पम्पसम्म, कुनै लोडसम्म, त्यो चाहिँ म हेराउन गइरहेको छु। त्यो चाहिँ हाम्रो चारवटा केस छ, चारवटा कन्डिसन हुन्छ यो टु वे स्विचमा। अब फर्स्ट कन्डिसनतिर लागौँ, ठिक छ। यो केस 1 हो। यो केसमा के छ, यदि स्विच 1 लाई हामी के गरेका छौँ, प्रेस डाउन गरेका छौँ, ठिक छ, र स्विच 2 लाई हामी माथि थिचेका छौँ। त्यो केसमा के हुन्छ, स्विच 1 को कमन जुन कन्ट्याक्ट हुन्छ त्यो L2 सँग यो कन्ट्याक्ट हुन्छ, यो जुन बिचको कन्ट्याक्ट हुन्छ, जुन मुभ भइरहेको हुन्छ, यदि हामी तल थिच्यौँ भने यो चाहिँ हाम्रो L2 सँग कन्ट्याक्ट हुन्छ, ठिक छ। अब यो जुन आइरहेको थियो यो पावर सप्लाई यहाँसम्म आइपुग्यो, ठिक छ, यहाँ गएर यहाँसम्म आइपुग्यो, ठिक छ। अब मानौ मैले स्विच 2 लाई माथि थिचेँ, माथि प्रेस गरेँ माथितिर, त्यो केसमा के हुन्छ, यो जुन कन्ट्याक्ट छ माथितिर जान्छ, ठिक छ। तर यो जुन आइरहेको थियो यहाँबाट हाम्रो पावर सप्लाई यहाँबाट आइरहेको छ, यहीँ अट्किहाल्यो, यसले चाहिँ बाटो पाएन, पाथ पाएन यो बल्बसम्म जानलाई, त्यही भएर अनि न्युट्रल चाहिँ अहिले पाइरहेछ, डाइरेक्ट नै हो। यो केसमा के चाहिँ हुन्छ, हाम्रो बल्ब बल्दैन, ठिक छ। अब अर्को केसतिर हामी लागौँ, जुन केस 2 मा के छ, स्विच 1 लाई पनि तल थिचेका छौँ र स्विच 2 लाई पनि तल थिचेका छौँ। अब त्यो केसमा के हुन्छ, स्विच 1 लाई मानौ तल थिच्यौँ, अब यो केसमा के भयो, हाम्रो पावर फ्लो यसरी आयो, ठिक छ, यसरी आयो अनि आएर यहाँसम्म L2 टर्मिनलसम्म स्विच 2 को आयो। यो स्विच 2 लाई पनि के गरे, तल थिच्यो। अब यो कमन पोइन्टबाट यो जुन कन्ट्याक्ट छ यसमा आयो, यो कन्ट्याक्ट यहाँ आउँदाखेरि यसले चाहिँ अब बाटो पायो, बाटो पाउने बित्तिकै यो के भयो, यसरी गयो अनि यो पावर चाहिँ यसलाई बल्बलाई दियो अनि यो के हुन्छ, जल्न थाल्छ। यो दुइटै स्विच यदि तल तल प्रेस भएको छ भने त्यो कन्डिसनमा पनि के हुन्छ, हाम्रो बल्ब जल्न थाल्छ, ठिक छ। अब अर्को कन्डिसनतिर लागौँ, केस 3। केस 3 मा के छ, स्विच 1 चाहिँ हामी माथि माथि प्रेस गरेका छौँ र स्विच 2 लाई चाहिँ तल प्रेस गरेका छौँ। अब यो केसमा के हुन्छ खासमा हामी त्यो हेरौँ। सपोज मैले स्विच 1 लाई चाहिँ माथि प्रेस गरेँ, यो कमन कन्ट्याक्टबाट के भयो, यो L1 टर्मिनलमा यो कनेक्ट भयो। अब यो केसमा के भयो, हाम्रो पावर फ्लो यसरी यहाँ गयो, यसरी यहाँ गयो अनि यहाँ अट्किरहेछ, ठिक छ।
अनि स्विच टूलाई के गरेँ, प्रेस डाउन गरेँ, तल थिचेँ। तल थिच्दाखेरि यो कमन चाहिँ योसँग भयो, तर यो जुन आइरहेको थियो यहाँबाट पावर सप्लाई, यो चाहिँ बाटो यता पाएन। त्यही भएर के भयो, यसले चाहिँ यो बल्ब चाहिँ बलेन, ठिक छ। यो कन्डिसनमा बल्ब बल्दैन। अब केस फोरतिर लागौँ। केस फोरमा के छ, दुईटै स्विच माथितिर थिच्या छ। ल अब चाहिँ स्विच वानलाई माथितिर थिचे, थिच्ने बित्तिकै यो कन्ट्याक्ट चाहिँ तल थियो जुन कहाँ गयो, एल वानमा चाहिँ गयो यो कन्ट्याक्ट। अब के हुन्छ, यो पावर फ्लो यसरी यहाँबाट गयो गयो अनि यहाँ अट्किरहेछ, ठिक छ, एल वान स्विच टूको एल टूतिर। अब यो स्विच टू पनि माथितिर थिचे, ठिक छ। माथितिर थिच्दाखेरि अब यो कन्ट्याक्ट जुन छ कमनबाट यसरी यो बाटो पायो अनि यसरी यो चाहिँ कहाँ पावर हाम्रो यो तार जुन रातो तारको थ्रु हाम्रो बल्बतिर पुग्यो। अब यो पुग्दाखेरि हाम्रो के हुन्छ, बल्ब चाहिँ अन हुन्छ, अब यो जल्न थाल्छ। यसरी नै चाहिँ हामी के सिक्यौँ, टु वे को कनेक्सन कसरी गर्ने अनि यो यसको युजेसहरू कहाँ कहाँ छ र यो कसरी अपरेसन गर्छ र यो कसरी काम गर्छ इन्टर्नली, त्यो पनि हामी यो भिडियोमा हेऱ्यौँ। आशा गर्दछु कि तपाईँहरू यो भिडियो बुझ्नुभयो होला। So thank you for watching this video. हामी फेरि भेटौँला अर्को भिडियो।